नमस्ते, म अनिस रञ्जित। अहिले यो हाम्रो लाखे आजुलाई आज समय बुए गोछा गर्ने दिन हो आज, होइन? यो आज हामीले किन गरेको भन्नाले आज यो हाम्रो 120 वर्ष 150 वर्षदेखि थातिरहेको एउटा यो लाखे नाचलाई चाहिँ हामीले फेरि जीवन्त रूपमा प्रस्तुत गर्नको लागि यो हाम्रो कार्यक्रमहरू भइरहेको अवस्था हो। र यो आजको कार्यक्रम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि कमसेकम अब सबै मान्छेले थाहा पाओस्, यो भक्तपुरको जनसङ्ख्याले, यो काठमाडौँको ललितपुर सबैले थाहा पाओस् भन्ने हिसाबमा हामीले यो समय यसमा अब सबैको आफ्नो आफ्नो योगदान छ, योगदानलाई हामीले सराहनीय स्वीकारेका छौँ। एउटा चक्लेटदेखि लिएर होइन धेरै कुराहरू हामीलाई यो सपोर्ट पाएको छौँ, त्यो अनुसार हामी खुसीका साथ भगवान्लाई चढाउँदैछौँ आज। त्यति हो।
ए आज दिनभरि नै रहन्छ होइन?
आज यो लगभग हाम्रो यो आज यो भक्तपुरमा पुलुकिसी पनि जात्रा भएकोले पुलुकिसी जात्रा सकिनु अगाडि नै यो हाम्रो सकाउने समापन गर्ने कार्यक्रम छ। र आज यो गर्नुको तात्पर्य आज हाम्रो लाखे आज चाहिँ उहाँ चाहिँ विराजमान हुनु, अब आफ्नो ठाउँमा विराजमान, ठाउँ विजय भन्छ हामी होइन, विराजमान हुने एउटा त्यो विराजमान हुनु अगाडि चाहिँ लाखे भगवान्लाई हामीले समय चढाएर उहाँलाई समय खुवाएर लाखेलाई विराजमान गराउने आजको हाम्रो कार्यक्रम
ए अब यहाँले भन्नुभयो नि 120-50 वर्ष पहिलाको कुरा होइन, यो लाखे नाच भक्तपुरमा पहिला थियो भन्ने कुरा आधार के हो?
होइन। हामीले धेरै अब त्यसको स्टडी गऱ्यौँ होइन, हामी धेरै अब अनुसन्धान गर्ने क्रममा सबैसँग हामीले साथ सहयोग गरेर सबैको के भन्छ हामीलाई सहयोग पायौँ। हामीले यो रहेको छ भन्ने कुरा जस्तै तलेजुसँग पनि हामीले सम्बन्ध गरेर कुरा गऱ्यौँ। हामीले अब यहाँको वरिष्ठ मान्छेहरू बुद्धिजीवीहरूसँग हाम्रो ठुलो के भन्छ ज्येष्ठ नागरिकसँग छलफल गऱ्यौँ। तिनीहरूको रहने क्रममा चाहिँ यो रहेको छ भन्ने कुरा रह्यो। त्यसमा अब ठ्याक्कै अब यही नभएको तापनि हामीले गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो रञ्जितकार समाजको अगुवाईमा चाहिँ यो हाम्रो कार्यक्रमहरू भइरहेको।
भक्तपुरका हरेक जात्रा पर्वहरू कुनै न कुनै समुदायले अपनत्व ग्रहण गरेको हुन्छ होइन? अब भक्तपुरको यो लाखे आजु भनेर चाहिँ यो रञ्जितकार समुदायले किन आफ्नो अपनत्व ग्रहण गर्दैछ?
यस्तो यो अपनत्व हाम्रो पहिल्यैदेखि नै थियो होइन। अब यो लाखे
भन्नुपर्छ पहिला 100-150 वर्ष पहिला यहाँकै समुदायले चलाउन्थ्यो
चलाउँछ, हाम्रै समुदायले चलाउँछ। यो कारण पनि छन् धेरै, जस्तै हाम्रो लाखे डोल भन्ने ठाउँ छ होइन, त्यो लाखे डोलमा चाहिँ हाम्रो रञ्जितकार समाजहरूको चाहिँ रञ्जितकारहरूको धेरै खेतहरू थियो। त्यो खेतहरूको रक्षाको लागि चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको थियो लाखे आजुले। त्यो हिसाबमा चाहिँ उहाँलाई हाम्रो यो नगरभित्र भित्राउने क्रममा चाहिँ हामी रञ्जितकार समाजले त्यो टाइममा भित्राएको रहेछ। त्यो हिसाबमा चाहिँ हामीले आफ्नो ओनरसिप लिएर चाहिँ हामीले काम गरेको हो यसको।
कथन छ। ए त्यति बेलाको गुठी दाफाहरू त्यस्तो के छ?
अहिले हामीसँग दाफा त छ, गुठी चाहिँ छैन होइन। अब लोप भइसकेको अवस्थामा अब हामीले यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ रह्यो। त्यो अब बिस्तारै म्यानेज हुन्छ। हामी सबैको साथ सहयोग पाएछ हामीले बिस्तारै फोन रेज पनि गर्दैछौँ होइन। त्यो फोन रेज पनि बिस्तारै हुँदैछ। हामीले सो इच्छाले कसैको घरमा गएर कसैलाई केही भनेको छ, हामीले सो इच्छाले कसैले 2 रुपियाँ दिए पनि ल्याएछौँ, हामीले हजारौँ दिए पनि ल्याएछौँ। त्यो अनुसारको सो इच्छाले दिएको कोष बनाएर हामीले चाहिँ भगवान्लाई चाहिँ एउटा राम्रो व्यवस्थापन गर्ने र यो लाखे नाचलाई चाहिँ वर्षैनी कन्टिन्यू रूपमा लग्ने हाम्रो टार्गेट रहेको छ।
हजुर, त्यसको लागि कस्तो योजना बन्दैछ यहाँ आयोजकको हिसाबमा, के अपेक्षा गर्नुभएको छ?
होइन, त्यो हाम्रो राम्रै अपेक्षा छ। हाम्रो कोष पनि राम्ररी बन्दैछ। रात जुनै कुनै पनि जात्रा चलाउनलाई कोष नभई हुँदैन होइन। कोषलाई हामीले राम्रो व्यवस्थापन गर्ने अग्रसर छौँ होइन। त्यो हिसाबमा त्यो कोष जति बलियो भयो हामीले त्यो अनुसारको लाखेलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउने हाम्रो योजना छ।
त्यसो भन्दा कस्तो खालको कोषहरू आर्थिक रूपमा भौतिक रूपमा के के चाहिने रहेछ?
होइन, अहिले हाम्रो तत्कालीन रूपमा आर्थिक रूपमै हाम्रो छ, त भौतिक रूपमा पनि सहयोग गर्ने मान्छेहरू छन्। जस्तै सिंहासन हामीलाई सहयोग पाएको छ, घन्टीहरू सहयोग पाएको छ, भगवान्को सबै कुराहरू ज्वेलर्सहरू सहयोग पाएको छ भने तर अहिलेलाई हाम्रो आर्थिक रूपमा बलियो भएर अनि यसलाई चाहिँ हामीले लग्ने हो कालान्तरसम्म।
अब सयौँ वर्षपछि भक्तपुरमा यो लाखे नाच सुरु भयो, कसरी सम्भव भयो त? के के तयारी गर्नुभयो र यसपालि प्रस्तुत भयो?
हो, त्यही त। अब हाम्रो यो सर्ट पिरियडमा तयारी गऱ्यौँ हामीले होइन। लगभग 3 महिनाभित्र हामीले यो आजसम्मको अवस्था आउँदाखेरि 3 महिनाभित्र हामीले डान्स पनि सिकायौँ, अनि त्यो खोपा पनि बनायौँ, त्यसको मुकुट पनि बनायौँ, त्यसको ड्रेसहरू बनायौँ होइन। त्यो गरेर हाम्रो लाखेमा बच्चालाई दीक्षान्त पनि गऱ्यौँ, लाखेलाई प्राण प्रतिष्ठा पनि गरेर हामीले यो अवस्थासम्म आइपुगेको अवस्था हो।
हजुर, अब काठमाडौँ ललितपुरको लाखेभन्दा भक्तपुरको पृथक हुन्छ भन्छ नि होइन?
अब पृथक लाखे हो, यस्तो छ।
अहिले चाहिँ के छ, पृथकै छ कि?
अब काठमाडौँको लाखेलाई मजिपा लाखे भन्छ होइन, अब हाम्रो पाटनको लाखेलाई मिपा लाखे भन्छ। यसै गरी यो पुरानो लाखे गुँ लाखे भन्छ यसलाई उहाँलाई चाहिँ होइन। हामी लाखे आज चाहिँ भनिरहेका छौँ, तर लाखे गुँ लाखे भन्छ उहाँलाई चाहिँ। यो चाहिँ हाम्रो लाखे डोलमै मन्दिर भएकोले यो उपत्यकामा कहीँ पनि छैन मन्दिर, लाखे डोलमै मन्दिर भएकोले चाहिँ यो हाम्रो लाखे गुँ लाखे चाहिँ पुरानो अवशेषमा रहेको चाहिँ हामीले पाउँछौँ।
गुँ लाखे भन्नुभयो, तर यहाँले चाहिँ ख्वप लाखे आजु भनेर भन्नुभयो नि, यो नाम नै परिवर्तन गर्नुभयो?
त्यो होइन परिवर्तन भएको होइन होइन, त्यो अलिकति के भन्छ भने अब अलि अपभ्रंश हुन्छ कि भन्ने हिसाबमा चाहिँ हामीले त्यो नराखेको हो होइन। त्यसलाई हामी मिलाउँदैछौँ त्यसलाई।
गुँ भनेपछि वन होइन, वन क्षेत्रमा।
वन, हजुर हजुर वन।
हजुर
तर अब नेपाली भाषीहरूले अलिकति कन्भर्ट गर्दाखेरि नराम्रो हुने, जस्तै अब उदाहरणका गुनालाई अर्कै कन्भर्ट गर्छ उनीहरूले होइन, त्यो भएर हामीले अहिले यसलाई नराखेको। पहिले अब हामीले यसलाई व्यवस्थित गरौँ, व्यवस्थित गरिसकेपछि हामीले गर्नुपर्ने कामहरू हामी एकदम आनन्दपूर्वक अगाडि लाग्छौँ।
हजुर। अब आजको कुराकानीमा आज चाहिँ यो बोछाको जात्रा भयो, त्योसँगै अन्य के कस्तो गतिविधिले गर्दाखेरि यो लाखे नाचलाई अझ जीवन्त राख्न सकिन्छ भन्ने लाग्छ?
त्यही त, अब आज हाम्रो मेन लाखे नाचलाई जीवन्त बनाउन हामीलाई फोनको धेरै ठुलो आवश्यकता छ। म यो तपाईँको च्यानल मार्फत पनि सबैलाई आग्रह गर्छु, तपाईँले सकेको सहयोग गर्नुहोस् होइन, त्यो अनुसार हामी अगाडि बढ्छौँ। यो अब हाम्रो अब एक यो वर्षमा चलाउने होइन, हामी वर्षौँभित्र चलाउने योजना भएकोले चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा गर्दै त्यो सहयोगबाट नै हामी चल्ने हो होइन। अहिले आज हामी चलिरहेको सबैको सहयोगले नै चलिरहेको अवस्था हो, त्यो सहयोग चाहिँ हामीलाई एकदम जरुरी छ।
अहिले पनि अब आर्थिक भौतिक रूपमा सहयोगहरू आइरहेको छ बोछाको बाटो पनि होइन।
हजुर।
अब यो स्रोतलाई कसरी व्यवस्थित गर्ने, कसरी व्यवस्थापन गर्ने, के छ योजना चाहिँ?
ए हाम्रो यस्तो छ, अब रञ्जितकार समाजले त्यो सबै व्यवस्थापन गरिरहेको छ होइन। रञ्जितकार समाजको कोषाध्यक्षजी हुनुहुन्छ हाम्रो गणेश रामजी, उहाँले सब व्यवस्थापन गरिरहेको छ। हाम्रो सबै कुराहरू ट्रान्सपारेन्ट छ, कसैले कसैलाई चाह्यो भने हामीले एक रुपियाँ पनि हिसाब दिन सक्ने अवस्था गरी बसेका छौँ क्या। भगवान्को पैसा हो, हामीले जथाभावी गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ हामी त्यसै लागि परेको छौँ।
कोही इच्छुक दाता हुनुहुन्छ भनेदेखि होइन, एक वर्ष चलाउनलाई कति खर्च लाग्ने रहेछ यो
यो वर्ष अब हाम्रो थौँ बिजाए के भन्छ कुँ बिजाएको आजको त्यो इन्डियासँग जात्रा गर्ने र आजको यो प्रोग्रामले गर्दा हाम्रो लगभग 3 देखि 3.5 लाख रुपियाँ चाहिँ खर्च हुने अवस्था छ वर्षमा।
वर्षमा? ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाद रञ्जित, म यो गोलमरीमै बस्छु।
यहाँको टोलबाट अब सदियौँपछि होइन ख्वप लाखे आज प्रस्तुत भएको छ। विशेष गरेर यो लाखे नाच वर्षमा कुन कुन बेला देखाउँछ?
वर्षमा एकचोटि मात्र हो यो येन्या पुनीकै अवसरमा हाम्रो कायस्थमीकै दिनदेखि सुरु भएर आजको दिनसम्म समापन हुन्छ।
भनेपछि वर्षको 8 दिन मात्र देखाउँछ।
8 दिन।
अब 8 दिनको लागि अब कति तयारी गर्नुपर्ने रहेछ नि त?
तयारी त अब हाम्रो लगभग लगभग यस्तै अब सुरु भएकोले अलि बढी खट्न पर्यो र पछि पछि चाहिँ त्यति खट्न पर्दैन अब भन्ने हामीलाई अपेक्षा छ हाम्रो।
अब यस वर्ष नै यो लाखे नाच भक्तपुरमा प्रस्तुत कसरी सम्भव भयो, के के तयारी गर्नुभयो होइन, कसरी यो कुराको अथवा इतिहासको कुरालाई चाहिँ यहाँको समुदायले चाहिँ अपनत्व ग्रहण गर्यो?
अब यो हाम्रो परम्परा पहिलादेखि परापूर्वकालदेखि नै चलिआएको भन्ने एउटा किताब वीरेन्द्र भक्त सरको किताबमा पनि लेखिएको छ। इन्द्रायणी जात्रामा रञ्जितकारहरूबाट लाखे अगाडि अगाडि नचाहेर यो इन्द्रायणी चाहिँ जात्रा हुने भनेर लेखिएको आधार, अनि यो उपत्यकामा काठमाडौँ र ललितपुरमा लाखे भएको भक्तपुरमा नभएको त हुनै नसकिने होइन, त्यही भएर भक्तपुरमा पनि हुनुपर्छ भन्ने खोजबिनको क्रममा यो हाम्रो यो वीरेन्द्र सरको किताब पनि भेट्टायौँ हामीले। अनि हाम्रै अब लाखे टोल पनि रञ्जितकार समाजहरूकै खेत नजिक नजिक भएको, यहाँ यो टोलमा पनि रञ्जितकारहरू पनि बाक्लो बस्ती भएको, त्यही आधारमा हामीले अब यतैबाट सुरु गर्दा राम्रो होला, हामीले यसै वर्षदेखि सुरु गर्दा हुन्छ भन्ने हामीले मानी सुरु गरेका हौँ।
रञ्जितकार समाजले यस वर्ष मात्रै यो ऐतिहासिक नाचलाई जीवन्त राख्नुपर्छ भन्ने भावना हो कि योभन्दा पहिला पनि यस्तो कुरा चर्चामा आएको थियो?
योभन्दा पहिला चर्चामा नआएको त होइन, तर अब कुरा गर्दै जाँदाखेरि अब यो पालि चाहिँ जोडेको।
ए अब विशेष गरेर यहाँले अध्ययन अनुसन्धान पनि गर्नुभएको होला होइन, के छ त अब यो लाखे नाचसँग जोडिएका इतिहासमा के छ, कसरी सुरु भएको होला होइन, कुन समुदायले चाहिँ सञ्चालन गरेको होला होइन, ती समुदाय अहिले कहाँ छ, के छ, त्यो विषयमा के छ?
हजुर, लाखे। हजुर, अब यो चाहिँ रञ्जितकार समुदायले नै सञ्चालन गर्छ भन्ने यो वीरेन्द्र सरको किताबको आधारमा होइन। अनि लाखे टोल हाम्रो चाँगुनारायण नगरपालिका अहिले 7 नम्बर वडा त्यहाँ रहेको, त्यहाँ चाहिँ बाक्लो रञ्जितकारहरूकै खेत रहेको, अनि रैँचकारहरूको खेत मात्र नभइकन त्यहाँ चाहिँ घट्ट पनि रहेको, 4-5वटा घट्ट पनि त्यहीँ रहेको। अनि हाम्रो रैँचकार समूहबाटै रैँचकारहरूबाटै त्यहाँ चाहिँ पूजा चलाउने गरिआएको हुँदा अनि लाखे पनि हामीले नै चलाउने हो भनेर अनि निष्कर्षमा यस पालिदेखि सुरु गरेका हौँ।
ए, अब यसलाई चाहिँ अगाडि बढाउन संस्थागत गर्न के छ त योजनाहरू?
अब संस्थागत गर्नलाई अब रैँचकार समाजै गठन गरी रैँचकार समाज नै यसमा लागि परेका छौँ। अब बिस्तारै बिस्तारै गुठीको व्यवस्था मिलाएर जानुपर्ने हाम्रो योजना छ।
ए, गुठी व्यवस्थापन गर्ने होइन?
गुठी नै व्यवस्थापन गरी लाने हाम्रो योजनामा छ।
यसमा अब दुईजना नाच नै हुँदो रहेछ लाखेमा होइन?
लाखेमा एउटा लाखे, एउटा चुम्पाक
अब हरेक वर्ष दुईजनालाई प्रशिक्षण दिने हो कि आजीवन उहाँलाई नै नचाउने हो?
होइन, प्रशिक्षण दिँदै जाने। अहिले यसपालि हामीले 5जना लाखेलाई प्रशिक्षण दिएका थियौँ र एकजना चुम्पाकलाई अर्को वर्षदेखि थप्दै लान्छौँ।
ए, अब त्यो नाच चाहिँ त्यही यौन्यापुनीको अवसरमा 8 दिन मात्र देखाउने भयो होइन?
यन्यापुनीको अवसरमा यन्यापुनी जात्रालाई नै निकाल्ने हो। त्योभन्दा पछाडि अरू अरू बेला नाचगान हुँदैन, त्यसै वर्षको 8 दिन मात्रै।
त्योभन्दा अरू बेला पनि नाचगान हुन्छ कि कस्तो? त्यही 8 दिन, वर्षको 8 दिन। कुन कुन क्षेत्रमा देखाउन लानुहुन्छ के छ?
अब कायस्थमीको दिनमा हाम्रो लाखेडोल चागनारायण नगरपालिका 7 पर्छ अहिले, त्यहाँ एक दिन त्यहाँ लाने सुरु लाखे त्यहाँको दिनमा। अनि इन्द्रायणीको जात्राको दिन कोनिया भनेर सिद्धपोखरीसम्म, खौमादेखि सिद्धपोखरीसम्म एक दिन, अनि ठनेया भनेर अनि माथिल्लो टोल माथिल्लो भेगमा एक दिन, दोस्रो दिन इन्द्रायणी घुमाउने दिन 2 दिन जात्रा भयो। अनि यो आजको दिन एक दिन गरेर वर्षको 4 दिन चाहिँ हामी देखाउँछौँ।
ए, अब आजको यो ख्वप लाखे आज भनेर चाहिँ नामाङ्कन गरेको सेरोफेरोमा अब बोछाको जात्रा भएको छ होइन?
हजुर,
अब यसले कस्तो सन्देश दिन्छ आम समुदायमा?
आम समुदायमा अब थाहा नपाएका सम्पदा थाहा पाइयो भन्ने अब लाग्छ र थाहा पाओस्, यो प्रचार होस् र प्रचारकै क्रममा यहाँ हामी सीमित नहोस् भनेर हामीले यो अहिले काम कार्य गर्दैछौँ।
ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, ज्वजलपा। म चाहिँ गणेश रञ्जित। हामी फेसबुकमा चाहिँ हामी जिआर रञ्जित भन्छौँ हामी।
पछिल्लो चरणमा यहाँले चाहिँ किंवदन्तीहरूको पेज पनि चलाउनु भएको छ होइन?
हजुर, किंवदन्तीमा भक्तपुर भन्ने एउटा पेज पनि मैले चाहिँ सञ्चालन गरिरहेको छु। र यो जुन किंवदन्तीमा भक्तपुरमा, हाम्रो भक्तपुरमा चाहिँ रहेको मठ मन्दिरहरू, त्यसै गरी चाहिँ चाडपर्व जात्राहरू, त्यसै गरी चाहिँ हामीले चाहिँ अब यहाँ टोलका नामाकरणहरू कसरी नामाकरणहरू भएको यो टोलहरूको बारेमा तथा हाम्रो जातिहरूको चाहिँ हाम्रो जुन थरहरूको चाहिँ कसरी चाहिँ थरहरू रहन गयो, त्यो किन चाहिँ थरहरू यस्तै चाहिँ रहन गयो भन्ने विषयमा चाहिँ अध्ययन गरेर मैले चाहिँ केही लेखहरू चाहिँ लेख्दै आएको छु।
हजुर, तपाईँले लेखेका लेखहरू, यो लोककथाहरू होइन, कसरी सङ्कलन गर्नुभयो, कुन आधारमा लेख्नुभयो, के छ तथ्यहरू?
यसको त मुख्य स्रोत त हामीले चाहिँ यो जनमानसमै हामीले चाहिँ गएर सोधपुछ गरेर नै हामी चाहिँ लेख्ने गर्छौँ। त्यसका अलावा हामीले चाहिँ विभिन्न सरहरूका किताबहरू चाहिँ हामी अध्ययनहरू पनि गर्छौँ। त्यसरी हामी नेटमा, गुगलमा पनि हामी सर्चहरू गर्ने गर्छौँ। र हामीले चाहिँ यो ओम धोबडे सरको हामी चाहिँ किताबहरू चाहिँ विशेष गरी हामी चाहिँ पढ्छौँ भने अहिले आएर चाहिँ
ऐतिहासिक तथ्यहरू, जनविश्वासहरूलाई यहाँले पस्किरहनु भएको छ होइन?
हजुर
अब पछिल्लो चरणमा यो यन्यापुनीको सन्दर्भमा भक्तपुरमा लाखे नाच सुरु भएको छ होइन? गुँ लाखे भन्ने चलन छ। अहिले ख्वप लाखे आज भनेर चाहिँ यहाँले परिभाषा दिन थालेको छ।
हजुर,
खास इतिहासमा के हो, अहिले कसरी विकास गर्न खोजेको हो?
यो इतिहासमा चाहिँ यो जुन हाम्रो गुलाखे भन्ने चाहिँ एउटा चलन छ। यो गुलाखे भन्नाले भक्तपुर नगरबाट अलिकति बाहिर चाहिँ जुन जग्गा जमिनहरू थिए त्यसलाई चाहिँ हामी स्थानीय भाषामा गुँ भन्ने गर्छौँ। गुँ भन्नाले जङ्गललाई भनेर चाहिँ हामी सम्झाउँछौँ।
जङ्गलको छेउमा।
हजुर, जङ्गलको छेउछाउ भनौँ न, जङ्गलमा रहेको होइन कि जङ्गलको छेउछाउको भूभागहरूमा चाहिँ रहेको कारणदेखि यो लाखेलाई चाहिँ गुँ लाखे भनेको हो। यो लाखे चाहिँ स्पेसली यो बाँसबारीमा चाङ्गुनारायण नगरपालिका वडा नम्बर 7 मा रहेको एउटा चाहिँ लप्तन धारा भन्ने चाहिँ अहिले हाल चाहिँ त्यसको नाम लप्तन धारा राखिएको छ भने पहिला चाहिँ त्यसलाई चाहिँ हामी लाखे डो भन्ने चाहिँ गर्दछ।
अहिले पनि भन्छन्,
अहिले पनि लाखे द्वहं भन्छ, त्यहाँका स्थानीयहरूले लाखे द्वहं नै भन्ने गर्छ भने अहिले नर्मल्ली नयाँ नयाँ शब्दहरू दिन थालेको छ। अहिले लप्तन डाँडा चाहिँ भन्न थालेको छ। त्यो लप्तन डाँडाको फेदमा चाहिँ रहेको जुन लाखे आजु छ, आजु भनेदेखि हामी बाजे बराजुहरूलाई चाहिँ हामी आजु भन्ने गर्छौँ। र यो जुन लाखे डोमा रहेको लाखे आजुलाई हामीले यहाँनिर ल्याएको कारणले गर्दाखेरि ख्वप गुँ लाखे चाहिँ भनिएको हो। र यो गुँ भन्ने शब्द चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि हामीले पहिले चाहिँ ख्वप गुँ लाखे भन्न थालेकोमा पछि गुँ शब्दले गुला शब्द लाखे भन्ने चाहिँ यहाँ बुझ्यो। हामी यो गुला लाखे होइन, यो एन्या लाखे हो। यो खास चाहिँ भनेको मतलब एन्या पूर्णिमा निकाल्ने लाखे भएको कारणले गर्दाखेरि हामी यसलाई एन्या लाखे भन्छौँ। र जुन हामी नाचगानको लागि जुन निकाल्ने यो गाई जात्राको अवसरमा निकाल्नेलाई चाहिँ हामी गुला लाखे भन्छौँ हामी त्यसलाई। यसरी चाहिँ गुला लाखे भनेको नाचगानको मात्र भयो भने यो चाहिँ शक्ति धारण गरेको देवी देउता भयो। र यस्तै चाहिँ यो देउता चाहिँ हाम्रो एन्या लाखे भएको कारणले त्यसमा अलिकति चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ अलिकति धेरै फरक छ।
फरक छ।
स्थानीय व्यक्तिहरू चाहिँ कन्फ्युज हुनुभयो, यो पनि गुलाखे नै होला, मतलब गुला लाखे नै होला भन्ने चाहिँ उहाँहरूको कन्सेप्टमा गयो। र यो गुला लाखे नभइकन मतलब स्थानीय नाचगानको लागि मात्र नचाउने लाखे नभइकन यो देउताको प्रतीक लाखे
यहाँले भन्नुभएको चाहिँ जस्तै अब टोल टोलमा देवी नाचहरू छन् अहिले आज पछिल्लो चरणमा होइन, हामीले नवदुर्गालाई चाहिँ विशेष पूजा गर्छौँ मान्छौँ भने जस्तै यो गुलाखेलाई पनि त्यसै गरी मान्नुपर्छ भन्ने हो।
एकदम। हजुर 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 एकदमै। यो हामी अब कम्पेयर देउताहरूको कम्पेयर त नगरौँ, तर नवदुर्गा भवानी जुन हाम्रो रक्षकको रूपमा चाहिँ भक्तपुरको रक्षकको रूपमा चाहिँ रहनुभएको छ, उहाँले जसरी रक्षक अहिले हाम्रो भक्तपुरलाई रक्षा गर्नुभएको छ। र यो जुन हाम्रो भगस्ती अथवा भलभल अष्टमी जुन पछि नवदुर्गाको चाहिँ जब जल समाधि भएपछि अब भक्तपुरलाई रक्षा गर्नुको लागि चाहिँ यो लाखे चाहिँ कार्यभार सुम्पिदिएको। अब जुन दसैँसम्म जुन नवदुर्गा भवानी अब नआएसम्मको लागि चाहिँ अहिलेको यहाँ रक्षाको जिम्मेवारी चाहिँ हामीले लाखेलाई चाहिँ सुम्पिएर गएको भन्ने चाहिँ एउटा किंवदन्ती चाहिँ रहेको छ।
ए, नवदुर्गा गण चाहिँ पानीमा विराजमान भएपछि भनौँ होइन, त्यसपछिको जिम्मेवारी चाहिँ लाखेहरूले लिन्छ भन्ने हो।
हजुर, जल समाधि भन्छौँ हामी त्यसलाई। हजुर, लाखेहरूले चाहिँ लिएको छ अहिले।
अब यद्यपि सदियौँदेखि होइन चल्दै आएको यो परम्परालाई चाहिँ अब पछिल्लो चरणमा सयौँ वर्षदेखि विलुप्त भएको लाखे नाच यस वर्षदेखि बिउताउनु भएको छ।
हजुर
यहाँ इतिहासको पानाहरू पल्टाइरहनु हुँदाखेरि यो लाखे नाचले अघि भने जस्तै के कस्तो तथ्यहरू देखिन्छ त?
हजुर, कस्तो भन्नुभयो?
लाखे नाचको बारेमा यहाँको अध्ययनले होइन के कस्तो कुराहरू चाहिँ अब पुष्टि गर्छ अहिलेको परिवेशमा रञ्जितकारहरूले यो लाखे नाचलाई बिउताएको सन्दर्भमा?
यो नाच अब अहिलेको नाच होइनन्, यो चाहिँ परापूर्वकालदेखि नै चल्दै आएको नाच हो यो। र यो जुन नाच चाहिँ अब बिचमा विभिन्न कारणले गर्दाखेरि चाहिँ बन्द भएको अवस्थामा रहेको छ। जस्तै यहाँनिर हामीले चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ के एउटा कुरा जानकारीमा आएको छ भन्दाखेरि जुन लाखे बन्ने मान्छेहरू थिए तिनीहरूले चाहिँ सबै समुदायलाई, आफ्नो समुदायका सबैलाई चाहिँ भोज खुवाउनु पर्ने, भोज भटेर गर्नुपर्ने एउटा चाहिँ चलनहरू थियो। त्यही चलनले गर्दाखेरि चाहिँ उहाँहरूको आर्थिक स्थिति कमजोर भएर पलायन हुनुपर्ने अवस्था पनि भएको कारणले गर्दाखेरि सम्भवतः उहाँहरूले नै लाखेहरू सबै लगेको भन्ने चाहिँ एउटा अहिले अध्ययनकोमा चाहिँ आएको छ भन्ने चाहिँ। अर्को अध्ययनमा चाहिँ के आएको छ भन्दाखेरि यो जुन हाम्रो नेपालमा चाहिँ हरेक 100 वर्षमा चाहिँ जुन महाभूकम्प आइरहेको छ, त्यो भूकम्पमा जस्तै 1890मा ठुलो भूकम्प आएको थियो, त्यसको 100 वर्षपछि 1990मा पनि ठुलो भूकम्प आयो। त्यो भूकम्पमा चाहिँ सम्भवतः भक्तपुरमा चाहिँ धेरै नोक्सान गरिएको भएको कारणले गर्दाखेरि उक्त नोक्सानीमै यो लाखे आजुको चाहिँ सबै जट्ठाहरू सबै त्यो गरगहनाहरूदेखि लिएर ख्वापादेखि लिएर सबै चाहिँ त्यहाँबाट हराएको भन्ने चाहिँ पनि एउटा अध्ययनको क्रममा चाहिँ अहिले आइरहेको छ। यसरी हामीले बिचमा चाहिँ विभिन्न कारणले गर्दाखेरि लाखे आजु चाहिँ अब भक्तपुरमा सञ्चालन हुन सकेन। त्यही कुरालाई चाहिँ हामीले अहिले चाहिँ अध्ययन गरेर चाहिँ अहिले यो वर्ष 2081 सालदेखि चाहिँ हामीले लाखे आजु चाहिँ सञ्चालन गरिआएको छ।
अन्यत्रको लाखे र यहाँको लाखेमा फरकको कुरामा अघि चर्चा गर्नुभयो होइन, जनविश्वासको हिसाबमा के छ त?
हजुर
अब किन उत्पत्ति भयो, किन यो जात्रा निरन्तरता दिनुपर्छ, परम्परा धान्नुपर्छ?
हजुर, यो हाम्रो जुन लाखे आजुको जात्रा भनेको हाम्रो भक्तपुरमा चाहिँ मात्र अहिले चाहिँ नभएको अवस्था हामीले यो वर्षदेखि चाहिँ सुरु गऱ्यौँ। तर अरू हाम्रो जुन नेवार समुदाय जुन जहाँ जहाँनिर चाहिँ छन् त्यो त्यो स्थानमा चाहिँ लाखे आजु चाहिँ रहेको छ। हरेक ठाउँमा चाहिँ लाखे आजुको चाहिँ जात्रा हुने अथवा नाच हुने चाहिँ भइरहेको छ। यसै क्रमले पनि हाम्रो भक्तपुरमा पनि थियो भनेर हाम्रो यो डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूले पनि के भनिसक्नु भएको छ र उहाँकै कुरोलाई चाहिँ हामीले अनुसरण गरेर अध्ययनहरूको थालनी गर्दाखेरि हामीले चाहिँ भक्तपुरमा पनि लाखे चाहिँ निकालेका छौँ। र यो लाखे चाहिँ अरू लाखेभन्दा हल्का किन फरक छ भन्दाखेरि अरू लाखेहरू चाहिँ रातो वर्णको हुन्छन् भने हाम्रो यो लाखे चाहिँ अलिकति भयङ्कर स्वरूपको, अलि चाहिँ शक्तिशाली भनौँ न, शक्तिशाली स्वरूपको भएको कारणले गर्दाखेरि यसको जुन आकृतिहरू चाहिँ अलिक फरक चाहिँ देखिएको छ र यसको कलर जुन छ, रङहरू पनि अलिकति हामी कलेजी कलर, अलिक कालो कालो कलर टाइप, कालो कालो अलिक बढी मिसिएको, लुगामा पनि कालो कालो मिसिएको र हाम्रो खपाकोमा पनि अलिकति कालोहरू मिसिएर, रातोमा कालो मिसिएर कलेजीहरू कलरहरू भएको कारणले यो अन्यत्रको लाखेहरूभन्दा चाहिँ अलिक फरक छ। र यसले चाहिँ यो के जनाउँछ भन्दाखेरि यो कालो कलरले अथवा कालो रङले चाहिँ के जनाउँछ भन्दाखेरि यो अलिकति शक्तिशाली देश, शक्तिशाली लाखे हो यो यसले भन्ने चाहिँ कुरो चाहिँ यो कलरले चाहिँ पनि छुट्याउने गर्दो रहेछ।
अब यसपालि बिताएपछिको विशेषता हो कि यो परम्परागत विशेषता हो?
यो परम्परागत विशेषता हुने भयो। योदेखि आजको यो वर्षदेखि लिएर अब हामी हरेक साल यो एन्या पुन्हि अथवा इन्द्र जात्राको दिन चाहिँ हामीले यो लाखे जात्रा चाहिँ हामी गर्दैछौँ। र यो चतुर्दशीको दिन एक दिन, त्यसपछि आएर चाहिँ पूर्णिमाको दिन एक दिन गरेर दुई दिन चाहिँ हामी इन्द्रायणीसँग भक्तपुरमा हुने इन्द्रायणी जात्रासँग चाहिँ सँगै हामी चाहिँ जात्रा मनाउँदैछौँ भने चाहिँ र यो आज चौथीको दिन भनेको यो पुलुकिसी ल्याउने दिन, भक्तपुरमा पुलुकिसी ल्याउने दिन अर्थात् इन्द्र जात्राको अन्तिम दिन चाहिँ हामी पुरै नगर परिक्रमा गर्दैछौँ।
भनेपछि इन्यापुनीको 8 दिन मात्रै देखाउने चलन छ होइन?
हजुर, हाम्रो चाहिँ यो 8 दिन छन् भने हाम्रो एक दिन यो काया अष्टमीको दिन चाहिँ हामी लाखे टोलमा यो चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा चाहिँ हामी जात्रा देखाउँदैछौँ।
अहिले यो लाखे टोलको अवस्था के छ त? यहाँहरू रञ्जितकारहरूको बसोबास छ कि खेतीपातीहरू अझै पनि छन् कि?
अझ पनि त्यहाँनिर चाहिँ त्यो एरिया नै रञ्जितहरूको थियो पहिला। त्यो जुन अहिलेको लाखे टोलमा रहेको जुन मन्दिर जुन छ त्यो मन्दिरको वरिपरिको सम्पूर्ण जग्गा चाहिँ रञ्जितकारहरूको थियो पहिला। अहिले चाहिँ अलि अवस्थाले गर्दाखेरि, विभिन्न आर्थिक अवस्थाले गर्दाखेरि त्यो बेचबिखन भएको अवस्था छ भने, तर प्रायः पहिले चाहिँ त्यो स्थान चाहिँ रञ्जितकारहरूकै स्थानहरू थियो।
हजुर, त्यही स्थानको आधारमा यो लाखे आज सञ्चालनमा आएको थियो र इतिहासमा चाहिँ यो विलुप्त भयो, पछिल्लो चरणमा बिउताएको छ होइन?
हजुर,
यी तथ्यहरूलाई चाहिँ अझै अध्ययन अनुसन्धान गर्नुपर्ने खाँचो कतिको छ?
यो बाँकी छ। यसमा चाहिँ हामी चाहिँ अध्ययनको क्रममै छौँ। फेरि अहिले पनि हामी चाहिँ यो महाभिलेख लेखामा पनि हामी अहिले यसबारे चाहिँ केही अभिलेखहरू छन् कि भनेर चाहिँ हामी बुझ्ने क्रममै छौँ। त्यसै गरी हामीले सम्पदाहरूतिर पनि हामीले चाहिँ अहिले बुझ्ने क्रममै छौँ। हामी यसका अध्ययनका क्रमहरू अझ पनि हामी जारी राखिरहेछौँ।
अब अध्ययन अनुसन्धान गर्न बाँकी छ भन्नुभयो होइन?
हजुर,
पूर्ण रूपमा तथ्यहरू फेला नपरिकन बिउताउनु भयो, यसले के सन्देश दिन्छ?
यो पूर्ण रूपमा चाहिँ हामीले अध्ययन नगरिकन चाहिँ यसलाई भन्न मिल्दैन। हामीले अध्ययन गरेरै हामी निकालेका हौँ। यसमा चाहिँ हामीले विभिन्न संस्कृतविदहरूसँग, मैले अघि नाम लिइसकेँ, डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूसँग भयो, त्यसै गरी हामीले धनेश राजोपाध्यायजीसँग भयो, यस्तै विभिन्न गण्यमान्य व्यक्तिहरूसँग हामीले सरसल्लाह गरेर, जस्तै विनोद शर्मा बाजेसँग भयो, यस्तै हामीले विभिन्न हाम्रा समाजमा रहेका अलिक गण्यमान्य व्यक्तिहरूसँग हामीले सरसल्लाह गरेर नै हामी यो निकालेका हौँ। यतिकै हचुवा तलमा हामीले निकालेका चाहिँ होइनौँ। र रवि शाक्यजी हुनुहुन्छ, उहाँ पनि एक तन्त्र शक्ति, तन्त्र विद्याका एक चाहिँ व्यक्ति हुनुहुन्छ र उहाँले नै केही सहयोगमा चाहिँ हामीले यो निकालेका हौँ भन्नाले यसमा चाहिँ हामीले विभिन्न अध्ययन हामीले गरेका छौँ र थप अध्ययनका क्रममै छौँ हामी।
यद्यपि लाखे नाच सिकाउनको लागि ललितपुरसम्म लगियो भन्ने गुनासो पनि सुनिन्छ होइन?
हजुर हजुर,
खास भक्तपुरको नाचलाई बाहिर लानुपर्नेको कारण?
यो कस्तो रह्यो भन्दाखेरि हाम्रो भक्तपुरमा चाहिँ अघि मैले भने नि लाखे चाहिँ दुई प्रकारका हुँदो रहेछन्। एउटा चाहिँ हामी गुला लाखे भन्छौँ र एउटालाई चाहिँ हामी येन्या लाखे भन्छौँ। गुला लाखे भनेको चाहिँ जस्तै हामी देवी प्याखं भने जस्तै खालि नाच्ने मात्र एउटा लाखे भयो र यो येन्या लाखे भन्नाले हाम्रो देवी दैविक शक्ति धारण गरिएको भयो। र अहिले यो जुन भक्तपुरमा चाहिँ जतिजना अलि गुरुहरू हुनुहुन्छ उहाँहरू चाहिँ नाच सिकाउने खालि चाहिँ यो देवी प्याखङ भने जस्तै यो गुला लाखे प्याखङ मात्रै सिकाउनेहरू चाहिँ गुरुहरू चाहिँ हुनुहुन्छ यहाँ, नभएको होइन। तर यसको लागि चाहिँ हाम्रो यो नासदीय साले गरेर ल्याएको जुन गुरुहरू चाहिँ हामीले यहाँनिर भेटाउन सकेन र नासदीय साले गरेर ल्याएको गुरुहरूले सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप हामीले चाहिँ काठमाडौँ यो एला मतलब पाटनमा चाहिँ हामीले यसको चाहिँ सिकाइ गरेको हो।
ए, भनेपछि अब यसका गुरुहरू पनि छैन होइन, त्यस कारणले बाहिर गएर प्रशिक्षण दिनु परेको छ।
हजुर हजुर।
अब कति जनसङ्ख्या चाहिँदो रहेछ, कति सङ्ख्याले यो चाहिँ जात्रा धान्न सकिँदो रहेछ?
अहिले हामीले यो व्यक्तिगत रूपमा चाहिँ हामीले सञ्चालन गरेनौँ। हामीले चाहिँ यो रञ्जितकार समाजको पहलमा चाहिँ हामीले यो सुरुवात चाहिँ हामीले गऱ्यौँ। हाम्रो एउटा यो भक्तपुरमा रञ्जितकार समाज भन्ने एउटा चाहिँ समूह छ र यसै समूहबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ भने चाहिँ अहिले यसको जात्रापात्राको लागि सञ्चालन गर्नको लागि चाहिँ निकै जनशक्तिको आवश्यकता रहेको छ। अहिले हामीले अस्ति इन्द्रायणीसँग जुन सहकार्य इन्द्रायणी खट यात्रासँग हामीले जब सरकार समाजसँग हामीले जब सहकार्य गरेर अगाडि बढ्दाखेरि लगभग लगभग हामी 100 जनाको उपस्थिति, मतलब रञ्जितकार यो जुन लाखे आजको टिमबाट मात्र हामी 100 जनाभन्दा बढी चाहिँ हामी त्यसमा उपस्थित भएका थियौँ।
ए, रञ्जितकार समाजमा कति सदस्य छन् अहिले?
अहिले रञ्जितकार समाजमा त अब भक्तपुरका सबै रञ्जितकारहरू नै त्यसमा चाहिँ सदस्यहरू हुनुहुन्छ। लगभग लगभग पनि हामीले व्यक्ति नगरिकन हामीले एक घरको हिसाबमा गरेका छौँ। हाम्रो भक्तपुरमा मात्र लगभग लगभग पनि 200-250 घरहरू चाहिँ रहेको छ।
अब सबै रञ्जितकारहरू यो लाखे नाचसँग जोडिन्छ कि केही सीमित रञ्जितकारहरू मात्र जोडिनुपर्छ?
यसमा चाहिँ सबै चाहिँ अहिले समाज नै यसमा लागेको कारणले गर्दाखेरि सम्पूर्ण भक्तपुरका रञ्जितकार दाजुभाइहरू चाहिँ यसमा सम्मिलित भएको चाहिँ हामीले पाइरहेका छौँ।
हुन त यस्तो परम्परा धान्नलाई होइन, पहिला पहिला गुठी घरदेखि जग्गा जमिनहरू जोडिएको हुन्छ भन्छन्।
हजुर हजुर।
अब लाखे नाचको बारेमा यो अध्ययन अनुसन्धानको खाँचो पर्छ कि पर्दैन?
अब हामी यो गुठी अहिले हामी त गुठीको रूपमा चाहिँ हामी अहिले गइरहेको छैनौँ र गुठीको लागि चाहिँ हामीले जाय जेठाहरू चाहिँ अथवा जग्गा जमिनहरू अथवा घरहरू नै चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था भएर आउँछन् र हामीले अहिलेको अवस्थामा त्यस्तै जग्गा जमिन चाहिँ व्यवस्था गर्न चाहिँ हामी अहिले सक्ने अवस्थामा छैनौँ। त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ यो जुन लाखे आजुलाई चाहिँ एउटा दर्ता गरेर जिल्ला प्रशासन कार्यालयमा चाहिँ दर्ता गरेर एउटा अक्षय कोष चाहिँ हामी निर्माण गर्न लागिरहेछौँ र त्यो अक्षय कोषबाट चाहिँ हामीले त्यसका इन्ट्रेस्टबाट मतलब ब्याजबाट चाहिँ हामीले यो जात्राहरू सञ्चालन गर्ने हामीले एउटा सोच बनाएका छौँ र यसरी हामीले अब अक्षय कोषको लागि विभिन्न नगरपालिकाहरूको लागि चाहिँ हामीले सम्पर्क गरेका छौँ। हाम्रो भक्तपुरमा रहेको 4वटा नगरपालिकाहरूमा हामीले चाहिँ पत्रहरू चाहिँ पठाइसकेका अवस्थामा छौँ भने अहिले हामी यो दर्ता गर्ने प्रोसेसमा हामी लागिरहेछौँ।
अब कति खर्च चाहिने रहेछ, कतिको अक्षय कोष खर्च गर्ने योजना हो?
हामीले यो 10 लाखभन्दा माथि नै हामीले यो अक्षय कोष जम्मा गर्ने हाम्रो टार्गेट रहेको छ। मिनिमम पनि हामीले 10 लाख चाहिँ हामी अक्षय कोष जम्मा गर्छौँ र यदि 10 लाख मात्र हामीले जम्मा गर्न सक्यौँ भने पनि वर्षको केही नभए पनि 1 लाख जति हाम्रो ब्याज आउँछन् र त्यसले चाहिँ जात्रा सञ्चालन गर्न सकिएला कि भन्ने चाहिँ हाम्रो उद्देश्य, हाम्रो चाहिँ विचार रहेको छ।
अहिलेसम्म कति सङ्कलन भयो होला?
अहिलेसम्म हामीले सङ्कलन गरेको लगभग 4 लाख हाराहारीमा चाहिँ हामीले सङ्कलन भएको छ,
अझै 6 लाख रुपियाँ सङ्कलन गर्नुपर्ने छ होइन?
6 लाखभन्दा माथि।
ए, त्योभन्दा बढी जति सक्यो त्यति चाहिँ।
हजुर, जति पनि सक्यो त्यति चाहिँ हामीले सङ्कलन गर्ने चाहिँ हामीले विचार गरिरहेको छौँ।
हजुर। अब यो लाखे नाचसँग जोडिएका समुदाय भक्तपुर आसपास मात्र हो कि कुन कुन क्षेत्रका समुदाय जोडिन्छ?
लाखे नाचसँग चाहिँ अहिले हाम्रो यो भक्तपुर जिल्लाकै नगरको मात्र नभन्नु हामी जिल्लाकै सहभागिता रहेको छ। जस्तै मध्यपुर थिमीबाट पनि निकै सहभागिता देखाइएको छ। त्यस्तै हाम्रो सुरालतिरबाट पनि सहभागिता देखाएको छ। यसरी चाहिँ हामीले भक्तपुर नगरबाट हामीले भन्न चाहिँ अलि चाहिँ उपयुक्त नहोला। यो चाहिँ भक्तपुर जिल्लाकै सहभागिता यसमा चाहिँ देखिएको छ।
त्यसो भए लाखे नाचप्रति अथवा लाखेप्रति आस्था राखेका समुदायका लागि यहाँले के आग्रह गर्नुहुन्छ?
यसको लागि चाहिँ अब म विशेष गरी सम्पूर्ण यो नाच भनेको म के भन्न चाहन्छु कि यो नाच भनेको कुनै रञ्जितकारहरूको नाच होइन। यो नाच अहिले सुरुवात चाहिँ अग्रता चाहिँ रञ्जितकार समाजले लियो, तर यो जात्रा भनेको हामी सबैको हो। देउता भनेको रञ्जितकारको देउता, उनीहरूको देउता भन्ने चाहिँ हुँदैनन्। यो हाम्रो सम्पूर्ण भक्तपुरवासीको एउटा इज्जतको कुरा हो, एउटा प्रतिष्ठाको कुरा हो। यो सबैको देउता भएको कारणले गर्दाखेरि सम्पूर्ण भक्तपुरवासीहरू, यो नगरवासी होइन कि भक्तपुर जिल्लावासीहरूले नै यसमा चाहिँ लागेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अन्तमा श्रोता दर्शकहरूमा के छ आग्रह भन्नुपर्ने कुरा?
यो जुन अहिले अघि नै मैले यहाँनिर एउटा कुरो राखिसकेँ। अहिले यहाँनिर हामीले एउटा अक्षय कोष सञ्चालन गर्न खोजिरहेका छौँ। यो अक्षय कोष भनेको कुनै हामीले खर्च गरिहाल्ने कोष चाहिँ होइनन्। यो कोष भनेको हाम्रो ब्याङ्कमा चाहिँ हाम्रो सुरक्षितसँग चाहिँ राखिराख्ने हो र त्यसको ब्याजले मात्र हाम्रो यो जात्रा सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा कोष सञ्चालन निर्माण गर्न खोजिरहेछौँ। उक्त कोषको लागि आफूले सक्दो जति सकिन्छ त्यति भनेको हामी यति नै भनेनौँ, कसैले 500 पनि दिएको छ, कसैले 1000 पनि दिएको छ, कसैले 5000 दिएको छ, कसैले 10-10 हजार दिएको छ, कसैले त्योभन्दा बढी नै दिएको पनि छ। यसरी चाहिँ आफूले सक्दो चाहिँ एकछिन सेयर गरिदिनु, सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै यो जात्रामा भएका कमी कमजोरीहरूलाई चाहिँ नेगेटिभली हामी नलिनुहोस्, पोजिटिभली हामी कमी कमजोरी होला, यो पहिलो हाम्रो प्रयास हो। यो प्रयासमा यदि कुनै किसिमको कमजोरीहरू छन् भने हामीलाई चाहिँ सल्लाहको रूपमा चाहिँ, सुझावको रूपमा चाहिँ हामीलाई दिनुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशलाई धन्यवाद सर।
हजुर, धन्यवाद सर।
छकः जक खँ कनादिसँ, छुकिया लागि थ्व ब्व छ्याःगु खः?
लाखे यायेगु लागि, लाखे आजु पिकौली, अले यायेगु लागि याःगु।
लाखे नाच संरक्षणया लागि?
हजुर।
सुसम दिपाखं जूगु खः?
95 वर्ष दत, 95 वर्ष लाखे अजू दौ जुया चाहिँ झीसं थ्व ख्वपयापिन्सं नं लाखे अजू अझ छकः निं पिकाये मानि, अझ छकः निं याये मानि धयाः चाहिँ लाखे अजू पिकौ जुल। झी धायेमाःसा इन्द्रजात्रा धायेगु चाहिँ लाखे अजू नापं हे पियाबी हिसाबं चाहिँ थौंया दिनय् पुलुकिसि स्वये न्ह्यः हे लाखे अजू बिज्याःगु चाहिँ थ्व ब्व स्यंकेगु झीसं कार्यक्रम यायेत
ए, लाखे थ्यंगु लागि ब्व स्यंकेगु?
थ्व झीगु ब्व चाहिँ लाखे अजू नं स्यंकादीगु थ्व चाहिँ।
ए, गुलि थ्यंगु इलय् लाखे?
पलख हे थ्यंक झाइ ला।
गन? हँ? गन थ्यंगु ला लाखे? महालक्ष्मी। ए, थ्यंगु। ए।
थन चाहिँ दँ द्यः मते, थन चाहिँ छमाया दँ द्यः मते। थन थ्व ला छौ चाहिँ खोले।
जिगु क्यामेराम्यान गन तुले लासा।